Hello guys, welcome back to another new video. हामीले कोइन टस त धेरैचोटि गरेका छौँ, जस्तै गेम खेल्दा होस् या बेट गर्दा, तर एकै पटकमा 1000 चोटि टस चाहिँ सायद हामी मध्ये धेरैजनाले गरेका छैनौँ। आज हामी कोइनलाई 1000 पटक टस गर्नेछौँ र प्रत्येक टसपछि हेड आयो या टेल त्यसलाई यो कपीमा नोट गर्नेछौँ। गाइस, आज मसँग एक्सपेरिमेन्टको लागि यो 2 रुपियाँको यो फेयर कोइन छ, म यसलाई नै टस गर्न जाँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ यो मन्दिर भएको भाग चाहिँ हेड हो र यो पछाडि यो चाहिँ टेल हो। गाइस, मैले एक्सपेरिमेन्ट स्टार्ट गरेँ है त, हजुरहरूले चाहिँ फुल भिडियो हेरेर इन्जोय गर्नुहोला। Tails, head, tail, head, tail, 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 tail नै आयो फेरि पनि। Heads, heads, head, tail, head, tail, फेरि tail, tail again, head, tail, head, head, फेरि हेड, टेल, फेरि हेड, हेड अगेन, हेड, फेरि हेड, अगेन हेड्स, टेल। यसरी गर्दा चाहिँ ठिक हुन्छ र। टेल, हेड, फेरि हेड, टेल, टेल, टेल भएन यो, हेड, टेल।
बल्ल बल्ल टस गरेर 1000 चोटि पुऱ्याएँ गाइस। लगभग 1 घन्टा 48 मिनट टाइम लाग्यो। र मैले यहाँ कपीमा नोट पनि गरेको छु हेड र टेल कतिचोटि आयो भनेर, हजुरहरूले हेर्न सक्नुहुन्छ। 531 चोटि हेड आएको छ भने 469 चोटि टेल आएको छ र डिफ्रेन्स चाहिँ 62 को छ। एक्सपेरिमेन्ट पछि फरक रिजल्ट आउँछ, प्रोबेबिलिटीको कुरो हो, तर आकाश पातालको फरक नि नहुने रहेछ हेड र टेलको बिचमा। गाइस, हजुरहरूलाई आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। म चाँडै नै हजुरहरूको लागि नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई।